नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँहरूले राइजेट अफिसियल हेरिरहनु भएको छ। सधैँ चाहिँ यहाँहरूको साथमा केही सूचना र केही मनोरञ्जनहरू सधैँभरि लिएर आउने नै गर्छु। यसै साथमा आज यही गणेशथान मन्दिर बालधर्मेश्वर मन्दिरकै भिडियो यहाँहरूमाझ लिएर आउँदैछु। आज बालधर्मेश्वर मन्दिर गणेशथान मन्दिरको चाहिँ यतापट्टि अर्को जुन कोटी होम गर्ने स्थान भनौँ, त्यो स्थानमा चाहिँ आज छानामा चाहिँ टाइल लाउने क्रम जारी रहेको छ। यसै क्रममा हिजो मात्रै भर्खर प्रधानमन्त्री टेली चलचित्रको यहीँनिर हामीले शुभ मुहुर्त गऱ्यौँ र आज यो टाइल लगाउने कार्यक्रम भइरहेको छ र भाइहरूले चाहिँ टाइलहरू लाउँदै हुनुहुन्छ। यो मन्दिरको व्यवस्थापन अथवा चाहिँ व्यवस्थापन समितिबाट चाहिँ भइरहेको कामहरू हुन्, जुन यो चाहिँ स्थानीय सरकार र सहयोगी दाताहरूबाट आएको सहयोगहरूबाट नै यो मन्दिरहरू स्थापना भइरहेको छ। जुन यो कामहरू अलिकति ढिला भए पनि राम्रो काम भइरहेको छ। हिजोको दिनमा पनि धेरै राम्रो कामहरू भएकै थियो र भोलिको दिनमा राम्रो काम हुनेछ। आज पनि राम्रो काम भइरहेको छ। जुन यो गणेशथान बालधर्मेश्वर मन्दिरको यतापट्टि कोटी होम गर्ने जुन स्थान छ यिनीहरू, यसमा चाहिँ अहिले भर्खर बनाइएको नयाँ यतापट्टिको एउटा सानो जुन कोटी होम गर्ने जस्तै भनौँ न पाठ पूजा गर्ने स्थान बनाइएको हो। यहाँनिर चाहिँ आज विभिन्न यो छाजन लाएर यो टिनहरू लाएपछि अथवा चाहिँ यो जस्ता लगाइसकेपछि फेरि यसमाथि यो जुन टाइलहरू लाउने कार्यक्रम भइरहेको छ। बाँकी कुरोहरू त हामी यही समितिका सचिव रामकुमार भण्डारीज्यूसँग केही कुराहरू पनि गरेको छु। यहाँहरूले यो मन्दिरमा धेरैभन्दा धेरै मेरो सिरियलहरू, फिल्म, म्युजिक भिडियोहरू यहाँले देखिरहनु भएको छ। हामीले बारम्बार यो मन्दिरमा धेरै सुटिङहरू गर्ने गर्छौँ र यो अहिलेको जुन स्थितिमा भइरहेको यो आर्थिक समस्या र जुन यो मन्दिरको लागि सहयोगीदाताहरूको लागि केही कुराहरू पनि जुन यही समितिका सचिव रामकुमार भण्डारीज्यूले पनि केही कुराहरू मसँग छलफल गर्नुभएको छ। ती कुराहरू पनि यहाँहरू समक्ष राखेको छु। आशा छ यहाँले देश तथा विदेशबाट यो मेरो राइजेट अफिसियल च्यानल हेरिरहनु भएको छ भने यहाँहरू पनि आफ्नो तरिकाले विभिन्न किसिमको मन्दिरलाई चाहिँ यहाँहरूले चाहिँ आर्थिक रूपमा र भौतिक रूपमा सहयोग गर्न पनि सक्नुहुनेछ। यहाँहरूको सहयोगले गर्दा नै आजसम्म यो मन्दिर यतिसम्म स्थापित भइसकेको छ। बाँकी अझै धेरै छन् स्थापित हुनुको लागि। यस्ता कामहरू सानो सानो कामहरू अझै धेरै बाँकी छन्। बाँकी कुरो सचिवज्यूबाट केही कुरा सुनौँ। दाइ, आज मन्दिरमा टाइल लाउँदै हुनुहुँदो रहेछ। अलिक दिन भयो नि है दाइ काम पेन्डिङ भएको?
पेन्डिङ भयो नि त, अब यस्तै हो नि। अब बजेट यसो उठाउँदै बनाउँदै गर्दाखेरि अब कहिले के पुग्दैन, कहिले के पुग्दैन, यस्तै छ सार्वजनिक काम, बिस्तारै हुन्छ।
मैले योभन्दा अगाडि पनि यो मन्दिरको धेरैवटा भिडियो हालेको थिएँ। एउटा चाहिँ दुईवटा कोठा दिने बस्नको लागि भन्ने एउटा चाहिँ त्यो पनि हालेको थिएँ, जुन तपाईँ र मेरो कुराकानी भएकोहरू पनि हालेको थिएँ। कतिपयले चाहिँ इनबक्समा आएर मलाई केसम्म भन्नुभयो भने चाहिँ मलाई चाहिँ अध्यक्षज्यूको नम्बर दिनुहोस् भनेर पनि दिएको छु मैले, होइन?
हजुर,
कसैले तपाईँलाई कन्ट्याक्ट गर्नुभयो अहिलेसम्म?
खै अहिलेसम्म मलाई कोही नम्बर आएको छैन है, कन्ट्याक्टमा आउनु भएको छैन कोही पनि।
आएको छैन भन्नाले उहाँहरू तयारी चाहिँ गर्दै हुनुहुन्छ होला सायद, जहाँसम्म लाग्छ।
हजुर,
चारजना मकवानपुरबाट, काठमाडौँबाट र हेटौँडाबाट एकजना, एकजना भोजपुरबाट गरेर चारजनाले चाहिँ मलाई मेसेज गर्नुभएको थियो, कन्ट्याक्ट गर्नुभएको थियो।
कन्ट्याक्ट गर्नुभएको छ।
मैले हजुरको नम्बर दिएको थिएँ।
म अहिलेसम्म नम्बर आएको छैन।
बाँकी दिनमा पक्कै पनि सम्पर्क गर्नुहुन्छ होला।
होइन, ठिक छ। त्यस्तो आउनुको लागि हामीले विज्ञापन हालिराखेका छौँ। अब यहाँ चाहिँ दुईवटा कोठा दिने, अब यहाँ चाहिँ काम चाहिँ बिहान पूजा गर्ने, बेलुका बत्ती बालिदिने होइन, अनि दिउँसो चाहिँ आफ्नो रोजीरोटीको लागि चाहिँ जागिर अथवा पेला इलाममा हिँड्ने, अनि यसो चाहिँ रातिलाई चाहिँ सुरक्षा गरिदिने, अब त्यही नै हो। अब हामीले तलब चाहिँ दिन सक्दैनौँ, उहाँहरूको तलब भनेकै कोठा भाडा हो होइन।
हजुर हजुर।
त्यसमा चाहिँ नि अब के अरे यहाँको चाहिँ नि जति चाहिँ उहाँहरूले स्रोत बढाउन जानुहुन्छ, आम्दानी उहाँकै स्रोत।
अब लगभग लगभग अब नजिकको साथीहरूले सबै प्रायः त थाहा पाइसक्नु भएको छ यो विषयमा, होइन? अब यो के मन्दिर व्यवस्थापन समितिबाट गरिने सबै भनौँ न, मैले चाहिँ के भनेको छु भने व्यवस्थापन मन्दिर समितिबाट चाहिँ कोठाको लागि मात्रै बस्नको लागि हो, खानको लागि आफ्नै हुन्छ, अझै बत्ती बाल्ने बिहान बेलुका भनेर मैले यसरी भनेको छु।
हजुर
मैले के सही भने यो कुरा?
हजुर होइन, ठिक हो, त्यही हो, मैले भनेको पनि त्यही हो। अब उहाँले सम्पर्क गर्नु होला, जसलाई इच्छा छ उहाँले सम्पर्क गर्नुहुन्छ। उहाँहरूसँग चाहिँ विस्तृत रूपमा डिटेल रूपमा चाहिँ हामी समितिमा मिटिङमा बसेर विस्तृत रूपमा हामी उहाँलाई चाहिँ जानकारी गराउँछौँ। उहाँ सम्पर्कमा आउनुभयो भने उहाँलाई चाहिँ विस्तृत रूपमा यहाँको नियम, यहाँको बस्ने, अब उहाँ कस्तो हुनुहुन्छ, कस्तो एक्टिभिटी हो, बस्न सक्ने, कति वर्ष बस्ने हो, कति दिन बस्ने हो, त्यो पनि हामी बसेर उहाँ निर्णय गरेर अनि त्यहाँबाट मात्रै हामी राख्छौँ।
सम्पर्क मैले फ्यामिलीवाला मात्र भनेर भनेको छु।
होइन, फ्यामिलीवाला भयो अति उत्तम, अति राम्रो। अरू त्यस्तै हो।
दाइ अनि के कसैले सहयोग गर्यो भने अब इच्छा हुने चाहने साथीहरूले अथवा चाहिँ दर्शकहरूले चाहिँ इच्छा यदि भनौँ न होइन, मन्दिरको लागि चाहिँ केही सहयोग गर्ने दाताहरूलाई चाहिँ कसरी सहयोग गर्ने एकचोटि भनिदिनुहोस् न। फेरि अस्ति मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो।
होइन, अब मन्दिरलाई सहयोग गर्ने अब अहिले हाम्रो अहिले चाहिँ मन्दिर व्यवस्थापन समिति चाहिँ गठन भइसकेको छैन। आजीवन सदस्य बनाउने क्रममा हामी छौँ। एकजनाको यो व्यवस्थापन समितिमा आजीवन सदस्य बन्नको लागि 5001, 5005 चाहिँ उहाँले गऱ्यो भने उहाँको आजीवन सदस्य हुनुहुन्छ।
आजीवन सदस्य हुन्छ।
र आजीवन सदस्यबाट हामी चाहिँ भोटिङ गरेर समितिको पदाधिकारीहरू, अध्यक्ष, सचिव, कोषाध्यक्ष, होइन, अब अरू सबै हामी चाहिँ त्यो बेला चाहिँ निर्णय गराउँछौँ। अब अहिलेसम्मलाई हामी घाट मन्दिर तथा घाटेवन उपभोक्ता समितिले नै लगभग चाहिँ 74-75 सालदेखि नियमित हामी यही भवन निर्माण, पाटी, पौवा, मन्दिर अहिले चाहिँ बनाउनमा लागिपरेका छौँ।
यदि कसैले चाहिँ मन्दिरमा कसैले चाहिँ खाना खुवाउनु पर्यो, यस्तो केही कार्य गर्नु पर्यो भने चाहिँ मलाई एकजना दर्शकले पनि कमेन्ट गर्नुभएको थियो, यस्तो गर्नु मिल्छ मिल्दैन, खाना खुवाउन मिल्छ कि मिल्दैन, लत्ता कपडाहरू दान गर्नु मिल्छ कि मिल्दैन भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर,
के छ यो विषय पनि भनिदिनुहोस् न।
अब यस्तो अब उहाँले कसले, अब उहाँले कस्तो मान्छेलाई केलाई दान गर्ने हो, मन्दिर निर्माणको लागि हो कि अथवा भवन निर्माणको लागि हो?
मन्दिर निर्माणको लागि नै भन्ने कुरा गर्नुभएको छ।
मन्दिर निर्माणको लागि चाहिँ उहाँले चाहिँ नि अब अहिले त अब हाम्रो खुवाउने भन्ने यहाँ बस्ने कोही छैन। उहाँले चाहिँ नि अहिले अब पहिला हामीलाई अब जिन्सीहरू चाहिँ लगभग लगभग छ होइन, अब नगदकै काम छ।
हजुर
अब अहिले हामी देखिहाल्नुभयो यहाँ ढुङ्गा छाप्ने काम भइरहेको छ।
हजुर
अब यो अहिले जाली हाल्नुपर्ने छ यता यो साइडमा तपाईँले फुल ओपन खुल्लम खुल्ला छ।
हजुर
यतापट्टि गेट बनाउनु छ, सहायक गेट, मूल गेट होइन।
हजुर
अब आउने क्रम पनि छ, नगरपालिकाबाट अलिअलि पनि आउँदैछ। अब उसमा हामीले 20%, 30, 10% समाज गरेर बनाउँदै पनि छौँ।
हजुर हजुर
अब नियमित भइरहेको छ। अब कोही सहयोग गर्न चाहनुहुनुहुन्छ भने अब के मेरो नम्बर पनि भनौँ कि
भनिदिनुहोस् न हजुर नम्बर पनि, सजिलो हुन्छ।
अब म चाहिँ अहिले म रामकुमार भण्डारी, अहिले यो निर्माण उपभोक्ता समितिको सचिव। अब यहाँलाई चाहिँ मेरो चाहिँ 98 41 58 57 45 सहयोग गर्न चाहनुहुनेको लागि है, उहाँहरूलाई चाहिँ अहिले यहाँ नियमित।
हजुर सहयोग भन्नाले के के चाहिँ सहयोग गर्न मिल्छ दाइ, त्यो पनि भनिदिनुहोस् न प्रष्ट।
अब अहिलेलाई उहाँहरू सहयोगदाता जो हुनुहुन्छ होइन, उहाँहरू जो दाताहरू हुनुहुन्छ उहाँ यहाँ प्रत्यक्ष आउनुभयो भने उहाँहरूले देख्दाखेरि के सहयोग गर्न चाहनुहुन्छ, उहाँको मनमा के आउँछ त्यो चाहिँ सहयोग गर्न सक्नुहुन्छ होइन।
आर्थिक त भइ नै हाल्यो।
अब हामीले यहाँको चाहिँ हामीले भन्छौँ यो बाँकी छ, जाली लाउनु बाँकी छ, वाल लाउनु बाँकी छ, अब यहाँ अब ढुङ्गे धारा बनाउनु, ढुङ्गे धारा बनाउनु बाँकी छ आदि इत्यादि छ। अब उहाँ आएर चाहिँ भिजिट गरेर यो चिज दिन सक्छु भन्ने भयो भने अति उत्तम, होइन भने उहाँले कति के कति सहयोग दिन सक्नुहुन्छ त्यो सहयोग दिनुहुन्छ। र हामी उहाँहरूलाई चाहिँ उहाँहरूले दिएको सहयोगलाई हामी सही सदुपयोग गरेर यहाँ बढाइ चढाइ गर्ने काम गर्दैछौँ।
देश विदेशबाट यो भिडियो हेरिँदै हुनुहुन्छ भने अब दर्शकहरूलाई चाहिँ तपाईँ यो मन्दिरको लागि चाहिँ सहयोग गर्नु परेमा सिधै तपाईँलाई सम्पर्क गरेर पनि सहयोग गर्न सकिन्छ होइन दाइ?
सकिन्छ, त्यो नम्बर सम्पर्क गर्नु पनि सकिन्छ। हाम्रो अहिले एकाउन्ट चाहिँ छैन, हामी चाहिँ अहिले यो एकाउन्ट चाहिँ नि पहिलाको समितिको एकाउन्ट थियो, उपभोक्ता समिति थियो, त्यो चाहिँ नि एक वर्षको त्यसको पदावधि स्वतः विघटन हुने रहेछ, त्यसमा चाहिँ नियम रहन्छ। अब त्यो नियमित गर्नको लागि चाहिँ नि प्यान दर्ता गरेर अनि मात्र खाता सञ्चालन गर्नुपर्ने रहेछ। अब अहिले चाहिँ हामीले यो व्यवस्थापन समितिको खाता खोलेको छैनौँ। अब निकट भविष्यमा मैले भनिहालेँ आजीवन सदस्यबाट हामी मनोनित भएर हामी एउटा व्यवस्थापन समिति गठन गर्छौँ, अनि त्यसपछि हाम्रो ब्याङ्क एकाउन्ट हुनेछ, अनि त्यसमा सहयोग गर्न सक्नुहुनेछ। र अहिले चाहिँ सिधै अब हामी के अरे अब पदाधिकारीहरू छौँ। अहिले लगभग चाहिँ नि हाम्रो कोषाध्यक्ष चाहिँ नि सरोज थापा हुनुहुन्छ, म चाहिँ सचिव हो होइन।
हजुर
अब अध्यक्ष सुन्दर थापा हुनुहुन्छ, अब अहिले उहाँ हुनुहुन्न होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ नि सम्पर्क गर्न सक्नुहुन्छ।
अलिकति मैले यो विषय जोड्न चाहेँ कि दाइ थोरै रूपमा होइन, जति तपाईँहरूलाई यहाँ भनौँ न कोषाध्यक्षज्यू र सचिवज्यूले चाहिँ यहाँ प्रायः हामीले देखिरहन्छ, अध्यक्षज्यू चाहिँ अलिकति कम देखिन्छ नि, किन होला दाइ?
हजुर, होइन उहाँको टाइम नमिलेर हुनसक्छ। अब हामी चाहिँ नि फुर्सदी छौँ, फुर्सद भएर आइरहेको छौँ, उहाँको टाइम नमिलेर हुनसक्छ, उहाँ नै आउनु भएको छ।
आउनु भएको छ।
अब विशेष विशेष कामको लागि, विशेष निर्णयको लागि चाहिँ उहाँ नभई त काम गरिँदैन। अब हामी चाहिँ यसरी एक्लै गरिरहने हो, अलिकति उहाँ चाहिँ नि अब फुर्सद पनि नभएन होला।
दर्शक श्रोताहरूले चाहिँ अब यो भिडियो हेरेर कोही भनौँ न सहयोगदाताहरूले चाहिँ सहयोग गर्नुभयो भने चाहिँ सिधै तपाईँसँग सम्पर्क गराउने मैले पनि भन्छु।
हजुर, अब अहिले चाहिँ नि अब हाम्रो अझ कोषाध्यक्षजीको पनि छ, अब उहाँको पनि नम्बर पनि भन्दा नि हुन्छ होइन, अध्यक्षको नम्बर भन्दा नि हुन्छ।
हजुर,
अहिले चाहिँ यता गरिरहेको भएर मेरो नम्बर दिएको मैले।
तपाईँको यो अब यो मन्दिर यो निर्माण यो भनौँ न यो जुन टाइलको निर्माण सम्बन्धी सबै पुरा भएपछि त्यसपछि के गर्नुहुन्छ यहाँनिर, अरू अन्य के गर्नुहुन्छ हजुर निर्माण सम्बन्धी?
होइन छ, अब यही ढुङ्गा पनि अब पुरा फुल के अरे गर्नुपर्ने छ। म उहाँ मुख्य त गेटै बाँकी छ, वरिपरि कम्पाउन्ड जस्तो खम्बा खडा भइरहेको छ होइन।
हजुर।
अब खम्बा के अरे जाली हाल्नुपर्ने छ, तलपट्टि चाहिँ जाली हाल्नुपर्ने छ, यतापट्टि सहायक गेट बनाउनु पर्ने छ। अब छ काम त धेरै छ, बिस्तारै चाहिँ हुँदैछ, गर्दैछौँ।
ल दाइ, अहिलेसम्म अब मैले हजुरसँग दसौँचोटि कुरा भइसकेको छ यो विषयमा होइन।
हजुर हजुर हजुर।
जति पनि हेर्ने दर्शक श्रोताहरूले चाहिँ अब यदि सहयोगीदाताहरूले चाहिँ सहयोग गर्नुभयो भने सिधै तपाईँसँग आएर सम्पर्क गरेर होइन।
होइन, तपाईँ मार्फत चाहिँ नि उहाँ प्रत्यक्ष अझ सबभन्दा राम्रो त दाताहरू जो हुनुहुन्छ नि उहाँले यहाँ आएर प्रत्यक्ष भिजिट गरेर अब यहाँ के को लागि सुइटेबल रहेछ, के आवश्यकता रहेछ भन्ने कुरा जानेर दिँदा अझ राम्रो, उत्तम है।
हजुर हजुर। हस् हस्।
कोही त्यस्तो छ भने आएर उहाँ आउनुहुन्छ, हाम्रो सम्पर्क हुन्छ, हामी उहाँलाई घुमाइदिन्छौँ एरियाको बारेमा। अब यो चाहिँ यस्तो यस्तो छ भने हामी जानकारी गराउँछौँ। त्यसपछि उहाँको विचारमा अब के आउँछ, उहाँले अब नगदै दिन्छु भन्नुहुन्छ कि म यो सामान ल्याइदिन्छु यहाँ म्यानेज गरिदिएँ भन्नुहुन्छ कि होइन। अब त्यो दाताहरूले चाहिँ नि अब सोझै नगद माग्दाखेरि उहाँहरूको मनमा असर पर्छ, यो पैसाको खाँचो भोगिरहेछ भन्ने सोचे होला होइन, सोच्लान्, त्यस्तो नराम्रो असर पर्ला।
हजुर।
तर जो दाता हुनुहुन्छ उहाँ प्रत्यक्ष यहाँ आएर हेर्नुभयो भने उहाँले आफूले मन गरेर दिन सक्नुहुन्छ।
दोस्रोचोटि पनि अब तपाईँको एउटा चाहिँ पहल र तपाईँको चाहिँ एउटा चाहिँ कुराकानी यहाँसँग भयो होइन।
हजुर
विगत अब पहिलोचोटि हाम्रो कुराकानी हुँदाखेरि चाहिँ अब लत्ता कपडाको विषयमा भयो होइन, यस्तो हुन्छ कि हुँदैन दान भन्ने कुराहरू आयो।
हजुर।
अब फेरि पनि सहयोगीदाताहरू आउनुभयो भने अब यसै गरी चाहिँ उहाँहरूले चाहिँ म पनि केही यस्तो गर्न चाहन्छु भन्नुभयो भने चाहिँ तपाईँसँग सिधै ल्याएर चाहिँ सम्पर्क गराइदिँदा हुन्छ होइन।
होइन, उहाँले सम्पर्क गर्नु गर्दा हुन्छ।
ल, यहाँलाई धेरै धेरै धन्यवाद दाइ।
हवस् हवस् हवस्।